नेसनल भोइसबाट म मिलन नेउपानेको नमस्कार। आज हामी यही कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट उम्मेद्वारका प्रत्याशी लेखजंग थापाको बारेमा चर्चा गर्नेछौँ। रासोपाले साउन 7 गतेदेखि 21 गतेसम्म उम्मेद्वार बन्न इच्छुकहरूका लागि अनलाइन दरखास्त आह्वान गरेको थियो, जसमा 9 जनाले उम्मेद्वारको आकांक्षी भएर फारम भरेका थिए। त्यसपछिका आन्तरिक प्रतिस्पर्धालाई पार गर्दै डाक्टर लेखजंग थापा आधिकारिक उम्मेद्वारका लागि छनौट भएका हुन्। को हुन् लेखजंग थापा? लेखजंग थापा पेसाले एक चिकित्सक हुन्। उनी उम्मेद्वारको दाबी भए पश्चात नै चर्चामा थिए। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 9 अञ्चलपुरमा जन्मिएका डाक्टर लेखजंग वरिष्ठ न्युरोलोजिस्ट, अभियन्ता र सामाजिक व्यक्तित्व हुन्। उनले नेपाली न्युरो साइन्सको विकास र स्वास्थ्य उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका छन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबिबिएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिसिन साइन्स चितवनबाट डिएम न्युरोलोजी अध्ययन गरेका डाक्टर थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी कलेज लिडरसिप एन्ड इन्फर्मेटिभका ग्रेजुएट हुन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले डाक्टर लेखजंग थापालाई उम्मेदवारी बनाए पनि उनी विवादरहित भने छैनन्। रासोपाले आउँदो उपनिर्वाचनको लागि उम्मेद्वार बनाएको डाक्टर लेखजंग थापा यसअघि 2079 सालमा सम्पन्न निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाका तर्फबाट प्रदेश सांसद बन्न प्रतिस्पर्धाको सूचीमा रहेको पाइएको छ। सो समयमा नाउपाले प्रदेश समानुपातिक सांसदको छैटौं सूचीमा राखेको पाइएको छ। सो सूचीको रेकर्ड निर्वाचन आयोगमा समेत रहेको छ। तर रासोपाको तर्फबाट उम्मेदवारी दिँदै गर्दा उनले नाउपाबाट राजीनामा दिए कि दिएनन् र नाउपाले उनको नाम निर्वाचन आयोगबाट हटायो कि हटाएन भन्ने विषय प्रष्ट हुन सकेको छैन, जसका कारणले उनी विवादमा तानिएका हुन्। यद्यपि उनको अगाडि यात्रा सुखद रहोस्, शुभकामना।